नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सदनमा उठेको विषयमा जवाफ दिन सभामुखद्वारा सरकारलाई रुलिङ। प्रधानमन्त्रीको भारत भ्रमणदेखि प्राकृतिक विपत्तिमा सरकारको उदासीनतामाथि सांसदले उठाए प्रश्न।
नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बस चितवनको फिसलेङमा कारसँग ठोकिएर त्रिशुली नदीमा खसियो। 20 जना गम्भीर घाइते, घाइतेहरूको उपचार हुँदै।
तराईमा अझै केही दिन अत्याधिक गर्मी हुने, कोशीमा मनसुन सक्रिय, पश्चिममा मनसुन फैलन अझै केही दिन लाग्ने।
इजरायलसँगको युद्ध अन्त्य गर्न असफल भएको भन्दै गाजावासीद्वारा हमासको आलोचना। युद्धका कारण भएको भारी विनाशका लागि हमास दोषी रहेको भनाई।
र बहुप्रतीक्षित फुटबल प्रतियोगिता युरोकप 2024 आजबाट सुरु हुँदै 24 राष्ट्रको सहभागिता। उद्घाटन खेलमा आयोजक जर्मनीले स्कटल्यान्डको सामना गर्ने।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा जानुअघि सदनलाई जानकारी नगराएको भन्दै आपत्ति जनाएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीले सदनलाई बिर्सेको भन्दै प्रधानमन्त्रीको आलोचना गरे।
मित्र राष्ट्र भारत ठुलो लोकतन्त्र भएको मुलुक हो। लोकसभाको निर्वाचन सम्पन्न भयो, खुसीको कुरा हो। महामहिम मोदीजीलाई बधाई दिने, सम्मान व्यक्त गर्ने, शुभकामना दिने कुरा एकदमै ठिक हो। तर यो सबै कुरो गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रै सदन, यही संसद, यही गरिमामय सङ्घीय संसदलाई बिर्सिनु भयो कि भन्ने म आग्रह गर्न चाहन्छु।
प्रमुख सचेतक लेखकले प्रधानमन्त्री देश बाहिर गएको कुरा अखबारबाट थाहा पाउनुपर्ने दुर्भाग्य भएको बताए। प्रधानमन्त्रीले सदनको न्यूनतम गरिमा नराखेको उनले सदनदेखि डराएर भाग्न खोजेको आरोप लगाए। यस्तै उनले प्रधानमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिमा प्रधानमन्त्रीको जवाफ माग गरेका छन्।
प्रधानमन्त्रीज्यू सदनमा देखिरहनु भएको छैन, के कारणले नआउनु भएको? केही समय पहिला सरकारका उपप्रधानमन्त्री माननीय रवि लामिछानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। हामीले माग गरेका छौँ सम्माननीय प्रधानमन्त्रीजीसँग, उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूका बारेमा स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरेका छौँ।
यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङ जिल्ला बाढी पहिरोको चपेटामा परेको भन्दै उद्धार र राहतको व्यवस्था गर्न माग गरेका छन्। सांसद भट्टराईले केही दिनदेखि परेको अविरल वर्षाले ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका वडा नम्बर 2 मा खेजिनीमामा पहिरोले घर बगाउँदा सोही गाउँपालिकाका उपाध्यक्ष विकास साम्बा लिम्बूका बुबा रामबहादुर लिम्बू, आमा जसमाया लिम्बू र 9 वर्षीय जुम्ल्याहा दिदी बहिनी गंगा जमुनाको दुखद निधन भएको जानकारी गराए। यस्तै सोही ओडामा योगेन सावा लिम्बू र उनकी 4 वर्षकी छोरी पनि सख्त घाइते भएको र उनीहरूको घरमा क्षति भएको जानकारी गराए। ताप्लेजुङ जिल्ला केही वर्षदेखि प्राकृतिक विपत्तिको जोखिममा पर्दै आएको उल्लेख गर्दै सम्बन्धित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग गरे।
विगत केही दिनदेखि परेको अविरल वर्षाले ताप्लेजुङ जिल्लाको भक्तालुङ गाउँपालिका वडा नम्बर 2 खेजेनिममा पहिरो गयो र त्यसले त्यहाँ पहिरोबाट बगाउँदा, घर बगाउँदा त्यो गाउँपालिकाका उपाध्यक्ष विकास साम्रा लिम्बू, उहाँको बुवा रामबहादुर लिम्बू, आमा जसमाया लिम्बू र 9 वर्षीय जुम्ल्या बहिनीहरू गङ्गा जमुनाको दुखद निधन भएको छ। साथसाथै सोही वडामा युगेन साम्रा लिम्बूको घर पनि क्षति भएको छ र सम्बन्धित परिवारलाई क्षतिपूर्तिको लागि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु।
विपद जोखिम न्यूनीकरण प्राधिकरणमा जनशक्ति कम रहेका कारण उद्धार गर्न कठिन रहेको र आगामी दिनमा प्राकृतिक प्रकोप हुने ठाउँमा एकीकृत बस्ती निर्माणको योजनालाई अघि बढाउन माग गरेका छन्।
सभामुख देवराज घिमिरेले सदनमा उठेको विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले शून्य, आकस्मिक र विशेष समयमा उठाएका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्।
मान्य सदस्यहरू, यहाँहरूले सदनमा शून्य, आकस्मिक एवं विशेष समयमा उठाउनुभएका विषयहरूप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणबारे आगामी बैठकमा जानकारी गराउन सभामुखबाट रुलिङ माग गरेका थिए। यस्तै एमालेका सचिव योगेश भट्टराईले ताप्लेजुङको पहिरोबारे जानकारी गराउँदै उद्धार र विस्थापित बस्तीका स्थानीयलाई सुरक्षित स्थानमा स्थानान्तरण लगायतको विषयमा कुरा राखेका थिए।
प्रतिनिधि सभा सदस्य अमर बहादुर रायमाझीले सामाजिक सुरक्षा भत्ता लिन र नवीकरण गर्नका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि ज्येष्ठ नागरिकले शास्ति पाएका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद रायमाझीले राष्ट्रिय परिचय पत्रका लागि ज्येष्ठ नागरिक जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा जान बाध्य भएको बताए। देशका दूरदराजका अशक्त ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता लिन अप्ठ्यारो परिरहेको बताउँदै स्थानीय तहबाट प्राप्त हुने सुविधालाई बिना तयारी इलाका र जिल्ला प्रशासन कार्यालय धाउनु परेको अवस्थाको हल गर्न आग्रह गरे।
सामाजिक सुरक्षा भत्ता लिनको र नवीकरण गर्नको निम्ति राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालयमा भिडभाड बढेको छ। अब दूरदराजमा आउने बाआमा अशक्त बिरामीहरूले त्यो सुविधा उपयोग गर्न अप्ठ्यारो परिरहेको अवस्था छ र एउटा समय सीमा तोकिएको अवस्था छ। त्यसैले गर्दा कम्तीमा यो समय अवधि लम्ब्याएर स्थानीय तहदेखि वाडा टोलसम्मको घुम्ती शिविर सञ्चालन गरेर राष्ट्रिय परिचय पत्र वितरण गर्ने आवश्यक व्यवस्था गरियोस्।
उनले आगामी आर्थिक वर्षका लागि अहिलेको समय अवधि लम्ब्याएर स्थानीय तहमा ओडा तहमा पुगेर घुम्ती शिविर सञ्चालन गरेर राष्ट्रिय परिचय पत्र वितरण गर्ने काम अघि बढाउन माग गरे। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले अपराध र विकृति फैलिएको भन्दै टिकटकमा लगाएको प्रतिबन्धको औचित्य के भयो भनी सरकारलाई प्रश्न गरेका छन्।
टिकटकबाट सानो व्यापारीले गरिरहेको घरेलु व्यवसाय र स्वतन्त्र व्यवसायहरू बेरोजगार र विस्थापित भएको यसको हिसाब किताब गरी साध्य छैन।
सांसद शाहले व्यवस्थित र नियन्त्रित रूपमा टिकटक खोल्न माग गरे।
अरू पनि सूचीकृत नभएका फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल बिना रोकटोक चलिरहेका छन्, तर टिकटक मात्रै विकृति र अपराध फैलिने कुरा स्वीकार्य छैन। त्यसैले अभिव्यक्ति स्वतन्त्रताको समर्थन गर्दै व्यवस्थित र नियन्त्रित रूपमा टिकटक खोल्न नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
यसैगरी नेपाली कंग्रेसकी सांसद ईश्वरी नेउपानेले प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटमा गंगा दाहाल बसेको विषयलाई लिएर आलोचना गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीको भ्रमण पारिवारिक हो भन्दै प्रश्न गरिन्।
सभामुख महोदय, भ्रमणका फोटोहरू सार्वजनिक भएका छन्। हेर्दा पारिवारिक, राजनैतिक या कुन भेटघाट होस् ठम्याउन सकिन। पारिवारिक भन्यो भने भारतका प्रधानमन्त्रीको कोही सदस्य देखिँदैन। राजनैतिक भन्यो भने भ्रमण दलका मन्त्री या आधिकारिक सदस्यको ठाउँमा पारिवारिक सदस्यको उपस्थित छ। वान टु वान भन्ने हो भने तेस्रोको अनावश्यक हस्तक्षेप देखिन्छ। यो परिस्थितिमा मेरो देशको प्रधानमन्त्रीको कुरा छिमेकी राष्ट्रले कति गम्भीरतापूर्वक लियो होला सहजै अनुमान लगाउन सकिन्छ।
मोदीको शपथमा भाग लिन पुगेका प्रधानमन्त्री प्रचण्डसँगको वार्तामा प्रचण्डकी छोरी गंगा पनि सँगै बसेकी थिइन्।
चितवनको इच्छा कामना गाउँपालिकाको फिसलिङ नजिकै आज बिहान बस र कार ठोकिँदा 20 जना घाइते भएका छन्। नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको भे 1 ख 4062 नम्बरको बस र विपरीत दिशाबाट गुडिरहेका बा प्र 01 029 च 3720 नम्बरको कार एक आपसमा ठोकिँदा बसमा रहेका 15 र कारमा रहेका 5 जना घाइते भएको प्रहरीले जनाएको छ। कारसँग ठोकिएपछि बस सडकबाट करिब 25 फिट तल त्रिशुली नदी किनारमा खसेको छ। दुर्घटना लगतै सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट खटिएको टोलीले उद्धार गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार घाइते मध्ये 11 जनालाई उपचारका लागि भरतपुरतर्फ पठाइएको छ भने एकजना गम्भीर घाइतेलाई सशस्त्र प्रहरी बलको कुरिन्टारमा रहेको ट्रमा सेन्टरमा प्राथमिक उपचारपछि भरतपुर नै पठाइएको छ।
नेपालमा गरिबीको रेखामुनि रहेको जनसंख्या 20.27% रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबार सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 को तथ्याङ्क अनुसार नेपालको कुल जनसंख्या मध्ये 20.27% गरिबीको रेखा मुनि रहेको पाइएको हो। नेपालमा 65% मजदुर श्रमिकले दैनिक ज्यालादारीमा काम गर्ने गरेको पाइएको छ। प्रतिवेदनको मुख्य अंश गरिबीको तथ्याङ्क गत माघमै सार्वजनिक भएको थियो। गरिबीको नयाँ आधिकारिक रेखा अनुसार प्रति वर्ष प्रति व्यक्ति जम्मा खर्च 72,908 भन्दा कम खर्च गर्ने व्यक्तिलाई गरिब अन्तर्गत वर्गीकरण गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस्तै तथ्याङ्क अनुसार नेपालमा अझै पनि 64.9% श्रमिक वा मजदुरले दैनिक ज्यालादारीमा आफ्नो पारिश्रमिक बुझ्ने गरेको पाइएको छ। यसो हुनुमा एकातिर अर्थतन्त्रको ठूलो क्षेत्र अझै पनि अनौपचारिक रहनु र अर्को कृषिमा आधारित फर्म र काम धेरै हुनु मुख्य कारण मानिएको छ। दैनिक ज्यालादारी बाहेक मासिक तलब बुझ्न मजदुर श्रमिकको हिस्सा 28.7% रहेको प्रतिवेदनले औल्याएको छ। 6.4%ले भने करार सम्झौताका आधारमा पारिश्रमिक बुझ्ने गरेको पनि तथ्याङ्कले देखाएको छ। नेपालमा पहिलो पटक 2052-53 सालमा नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गरिएको र त्यसयता यो चौथो सर्वेक्षण सम्पन्न भइसकेको छ। सर्वेक्षणका अनुसार नेपालमा बेरोजगारी दर 4.7% देखिन्छ। कुल जनसंख्याको 32.4% हिस्सा भने कुनै न कुनै रोजगारीमा रहेको पाइएको छ। लेबर फोर्सका रूपमा नरहेको जनसंख्या 65.9% छ।
बिहिबार राति गएको पहिरोमा परी ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 2 खेजेनिममा एकै घरका 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार फक्ताङलुङ गाउँपालिकाका उपाध्यक्ष रबिन सामराका बुबा कान्छी आमा र उनीहरूका 2 सन्तानको मृत्यु भएको हो। रातको समयमा गएको पहिरोले एउटा घर बगाएको र उनीहरूले भाग्न नपाएको आशंका प्रहरीको छ। सिम्बा प्रहरी चौकीबाट टोली घटनास्थलमा पुगिसकेको र तथ्याङ्क सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। यसअघि सिसेवा र सिस्ने खोलामा आएको बाढीले बिहिबार 4वटा अस्थायी पुल तथा उत्तरतर्फ जोड्ने सडक अवरुद्ध बनाएको थियो।
देशका मध्य तथा पश्चिम तराईमा अझै केही दिन अत्याधिक गर्मी हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष बुलेटिन सार्वजनिक गर्दै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा पर्सि असार 2 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेकाले सावधानी अपनाउन अनुरोध गरेको छ। 4 दिन अघि भित्रिएको मनसुन पूर्वी क्षेत्रमै सीमित हुँदा देशभर गर्मी बढेको हो। लुम्बिनी र सुदूरपश्चिमका तराई भेगमा केही दिनदेखि नै तापक्रम 40 डिग्री र त्योभन्दा माथि पुगेको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक अर्थात् हिजो भए पनि यसपालि गएको 28 गते नै पूर्वमा प्रवेश गरेको थियो। मनसुन प्रवेश गरेसँगै कोशी प्रदेशका विभिन्न ठाउँमा दिनहुँ जसो पानी परिरहेको छ। कोशी प्रदेशबाट मनसुन अगाडि बढ्न अनुकूल वातावरण बन्दै गएको मौसमविदले बताएका छन्। तर पश्चिममा मनसुन फैलन अझै केही दिन लाग्नेछ।
निर्माण क्षेत्रमा पर्ने असरलाई मध्यनजर गरी वार्ताका माध्यमबाट क्रसर व्यवसायीहरूका माग सम्बोधन गर्न नेपाल निर्माण व्यवसायी महासंघले सरकारसँग आग्रह गरेको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले क्रसर, खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका क्रसर, खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिँदै आन्दोलनको घोषणा गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघलाई पनि आन्दोलनमा समर्थन जनाउन माग गर्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले परिपत्र गरेको थियो। निर्माण व्यवसायी महासंघले भने क्रसर व्यवसायीहरूको माग जायज रहेको बताउँदै आफ्नो आंशिक सहयोग रहेको बताएको छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले क्रसर तथा खानी उद्योग महासंघ क्रसर, खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि आन्दोलनको चेतावनी दिएको भन्दै सरकारले समयमा नै वार्ताका माध्यमबाट व्यवसायीहरूका माग सम्बोधन गर्न आवश्यक रहेको बताए। उनले निर्माण सामग्रीको अभावले निर्माण क्षेत्रमा थप असर र ढिलाइ हुने भन्दै सरकारले तत्काल वार्ता गरी समाधान निकाल्नुपर्ने बताए।
त्यसले गर्दाखेरि हामीले नेपाल निर्माण व्यवसायी महासङ्घले उहाँहरूको जुन आन्दोलनलाई आंशिक रूपमा चाहिँ योभन्दा पछि उहाँहरूलाई चाहिँ हामीले सुझाव पनि दिएका छौँ, वास्तवमा यो समयमा निर्माण सामग्रीहरू चाहिँ बन्द नगरिदिनुहोस् र पछि तपाईँहरूको आन्दोलनलाई हामी सहयोग त गरौँला, तर अहिले यो समय सहयोग गर्ने समर्थ छैनौँ। र हामीले नेपाल सरकारलाई पनि उपयुक्त वातावरण बनाइदिएर उहाँहरूको जुन समस्या छ समस्या समाधान गरिदिएर वार्ताबाट उहाँहरूको चाहिँ समस्या समाधान गर्नको लागि भनेर हामीले परिपत्र गरेका छौँ।
महासचिव दाहालले आन्दोलनबाट सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन पश्चात म्याद थप भई सुचारू हुन लागेको एवं अन्य आयोजनाको कार्यान्वयन एवं सम्पादनमा गम्भीर असर पर्ने बताए। आर्थिक वर्ष समाप्त हुन एक महिना मात्रै बाँकी रहँदा असार 1 गतेबाट आन्दोलन थाल्दा मुलुकको समग्र अर्थतन्त्र नै अत्यन्तै शिथिल रहेको वर्तमान अवस्थामा निर्माण कार्यहरू ठप्प भई निर्माण उद्योग र समस्त निर्माण व्यवसायीलाई अझ मार पर्ने बताए।
बागमती प्रदेश सरकारले दोस्रो आवधिक योजना स्वीकृत गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रदेश नीति तथा योजना आयोगले पेश गरेको दोस्रो आवधिक योजना 2081-82 देखि 2085-86 स्वीकृत गरेको हो। मन्त्री परिषद बैठकले स्वास्थ्य मन्त्रालयको प्रस्तावमा मकवानपुर जिल्लामा प्रदेश अस्पताल स्थापनाका लागि अध्ययन गर्न नीतिगत सहमति दिने निर्णय पनि गरेको सरकारका प्रवक्ता गंगा नारायण श्रेष्ठले जानकारी दिएका छन्। यसैगरी प्रदेश स्वास्थ्य नीति 2081 र आयुर्वेदिक औषधि उत्पादन संहिता र आयुर्वेद औषधिको लेबल डिजाइन स्वीकृत गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बजेटबारे मन्त्रालयगत छलफल चलिरहँदा वितरण प्रणालीबारे चर्को असन्तुष्टि चलिरहेको छ। विभिन्न शीर्षकमा विनियोजन गर्दा आफू खुसी ढंगले खर्च गर्ने प्रचलनले बजेट परिणाममुखी हुन नसकेको सांसदहरूको आरोप छ। सुरुवाती चरणदेखि असन्तुष्टि जनाएका सत्तारूढ दलका नेताहरूले मन्त्रालयगत छलफलमा समेत चरम असन्तुष्टि जनाइरहेका छन्।
प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफल जारी छ। छलफलको क्रममा बजेट वितरण समुचित हुन नसकेको भन्दै सांसदहरूले असन्तुष्टि जनाइरहेका छन्। बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन विधेयकमा छलफल भएकोमा अधिकांश सांसदले आफू खुसी ढंगले बजेट खर्च गरेको भन्दै अर्थमन्त्री वर्षमान पुनको आलोचना गरे। कंग्रेस सांसद दिलेन्द्र बडुले कर्मचारीलाई दिने र पदाधिकारीलाई दिने पारिश्रमिक लगायतका व्यवस्था अव्यवहारिक रहेको बताए। उनले निजी क्षेत्रले अहिलेको सरकारलाई भरोसा गर्न नसकेका कारण व्यवसाय तथा उद्योगहरूमा लगानी बढ्न नसकेको धारणा राखे।
एउटै शीर्षकमा राख्दा हुन सक्ने त्यस्ता शीर्षकहरूको बजेटलाई विभिन्न र दोहोरो र तेह्रोपन हुने गरी बजेट विनियोजन भइरहेको छ र यसरी बजेट विनियोजन हुँदा खर्चमा अपारदर्शिता रहन्छ र आफ्नो स्वेच्छाचारी ढङ्गले खर्च गर्ने सम्भावना रहन्छ। त्यसकारणले त्यस्ता शीर्षकहरूको रकम राख्न हुँदैन, त्यसरी राख्नु हुँदैन। त्यो परम्परागत रूपमा त्यो गलत छ।
बजेट सार्वजनिक भए लगत्तै असन्तुष्ट देखिएको सत्ताकै सबैभन्दा ठूलो दल नेकपा एमाले मन्त्रालयगत छलफलमा पनि गुनासाका पोखाहरू खोलिरहेको छ। यो पार्टीले कार्यान्वयनको सम्भावनामा पनि संशय प्रकट गर्दै आएको छ।
बजेट चाहिँ अब एकाध ठाउँ मात्रै बढी केन्द्रित भयो भन्ने जस्तो गुनासोहरू पनि उठ्ने स्वाभाविक हो। तथापि पनि एकाध कुरामा चाहिँ मान्य मन्त्रीहरूको ध्यानाकर्षण चाहिँ के जरुरी देखिन्छ भने बजेट निर्माण गर्दा समानुपातिक न्यायोचित ढङ्गबाट स्रोतको वितरण गर्नुपर्छ भन्ने चाहिँ त्यो ठान्नुपर्छ, चाहे अर्थ मन्त्रालयको तर्फबाट होस् चाहे अन्य विषयगत मन्त्रालयको तर्फबाट, त्यो कुरामा चाहिँ कमजोरी भएको देखिन्छ। अलिकति बजेट विनियोजनमा समानुपातिक भन्दा पनि खास खास कतिपय ठाउँहरूमा मात्रै केन्द्रित भयो भनेर चाहिँ सांसदले उठाएका गुनासोमा केही सत्यता छ।
अरू त अरू सत्ताकै नेतृत्व गरेको र अर्थ मन्त्रालय आफैसँग राखेको नेकपा माओवादी केन्द्रका सांसदहरूले समेत सरकारको बजेटप्रति असन्तुष्टि जनाइरहेको छ। मन्त्रालयगत छलफलको क्रममा बिहिबार माओवादी केन्द्रका सांसद माधव सापकोटाले बजेट पुरानो मानसिकताबाट माथि उठ्न नसकेको भन्दै आफ्नै पार्टीका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनको आलोचना गरे।
पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ फेरि। त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो।
बजेटलाई लिएर साना दलहरूले पनि असन्तुष्टि जनाइरहेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले खेती योग्य जमिन रहेको स्थानमा सहरीकरण, खानी भएको स्थानमा बस्ती रहेको भन्दै भूमि सम्बन्धी मन्त्रालयले कुनै पहल गर्न नसकेको आरोप लगाए। उनले भूमिको वर्गीकरण र अव्यवस्थित बसोबास नियन्त्रण गर्न सरकार असफल भएको धारणा राखे।
भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ, तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि त्यहाँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन।
छलफलको क्रममा विभिन्न सांसदहरूले खर्च कटौतीको प्रस्ताव पेश गरिरहेका छन्, तर सत्तापक्षका सांसदहरूले बजेटमा असन्तुष्टि जनाए पनि संशोधनको लागि तयार नभएकोले बजेट यथास्थितिमै अघि बढिरहेको छ। सदनमा जे जस्ता विषयमा मन्थन भए पनि अन्तिममा यथास्थितिकै बजेट पारित हुने भएकोले छलफलको औचित्यमाथि प्रश्न उठ्न थालेको छ।
नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम एक अर्कामा परिपूरक संस्था हुन्। तर अहिले आगामी कार्तिक महिनाबाट दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत सम्भारको समयावधिलाई लिएर यी दुई संस्थाबीच जुहारी सुरु भएको छ। दुवै संस्था एकले अर्कासँग समन्वय गरेर अघि बढ्दा समस्या समाधान हुने देखिए पनि यी दुई बीच संस्थागत असमताको लडाईँ सुरु भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे, ट्याक्सीवेदेखि लिएर अन्य भागको अपग्रेड गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले आगामी कार्तिकदेखि चैतसम्म दैनिक 10 घण्टा बन्द गर्ने निर्णय गरेको छ। उक्त समयमा प्राधिकरणले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय उडान कम्पनीलाई तोकिएको समयमा भैरहवा र पोखराको विमानस्थल प्रयोग गर्न आदेश दिएको छ। तर नेपाल वायुसेवा निगमले दैनिक 10 को सट्टामा 7 घण्टा मात्रै विमानस्थल बन्द गर्न प्राधिकरणलाई पत्र पठाएको छ। उसले रातको समयमा विमानस्थल बन्द हुँदा व्यावसायिक र व्यावहारिक जटिलता आउन सक्ने भन्दै पत्र मार्फत असन्तुष्टि व्यक्त गरेको छ। निगमको मुख्यतः रातको समयमा मलेसिया, दुबई, दोहा, क्वालालम्पुर र जापान गरी 5वटा उडान प्रभावित हुने र यसबाट दैनिक 50% सम्म घाटा लाग्ने निगमको दावी छ।
व्यापार त चौपटै हुन्छ, किनभने मैले अघि पनि भने राति फ्लाइट हुने भनेको हाम्रो दोहा, दुबई, दमाम, मलेसिया, जापान लगायतका 5वटा सेक्टरमा हाम्रो राति फ्लाइट हुन्छ। काठमाडौँबाट बेस हो, हामी काठमाडौँ बेस हो, यहाँबाट अरू सेक्टरमा जानु पर्यो। अब त्यो सेक्टरका त्यो जुन राति त्यो समयमा भएका फ्लाइटलाई हामी दिउँसो सार्न सक्दैनौँ, किन दिउँसो अन्यत्र दिल्ली, मुम्बई, ब्याङ्कक, अरू सेक्टरहरू, हङकङ लगायतका सेक्टरमा उडान भएकै छ, खाली बसेको होइन। भनेपछि यो कुरा नै हामीले अनुरोध गरेको यो समस्या छ, यो बेलाको फ्लाइटलाई असर गर्छ भन्ने हो। अब 5वटा फ्लाइटलाई असर गर्नु भनेको हो त धेरै ठुलो नोक्सान हो नि।
एउटा दृष्टिबाट निगमको दावी व्यवहारिक नै हो, तर निगमको पत्र आग्रह भन्दा पनि निर्देशनात्मक बढी देखिएको भन्दै प्राधिकरण आक्रोशित बनेको छ। निगमले पठाएको पत्रमा प्रयोग भएका शब्दहरू अमर्यादित भएको भन्दै प्राधिकरणले दोस्रो पटक सचेतनात्मक पत्र पठाएको छ।
नेपाल एयरलाइन्सले चाहिँ उहाँहरूको फ्लाइट, उहाँहरूको आफ्नो केही बाध्यताहरू लेखेर पठाउनु भएको थियो होइन। त्यो बाध्यताको लागि उहाँहरूले चाहिँ केही कुराहरू रिक्वेस्ट गर्नुभएको थियो होइन। त्यो रिक्वेस्ट सम्बन्धी कुरा हो। एज अ वायुसेवा कम्पनीले रिक्वेस्ट गर्न चाहिँ पाउँछ होइन, तर चाहिँ अब मलाई टिआई नैबाट नै फ्लाइट चाहिन्छ, टिआईबाट नै गर्नुपर्छ भन्ने होइन। टिआईको विकल्पमा चाहिँ हामीले भैरवा र पोखराहरू छ नै हो। वायुसेवा कम्पनीले 14 घन्टामा भ्याउने फ्लाइट चाहिँ टिआईबाट गर्ने, नभ्याउने फ्लाइट गर्नको लागि हामी भैरवा र के अरे पोखरा चाहिँ हामीले बनाएको हो। बाँकी फ्लाइट चाहिँ भैरवा र पोखराबाट गर्नको लागि चाहिँ वायुसेवा कम्पनीलाई पनि हामीले आग्रह गरेको हो।
प्राधिकरणले प्राविधिक विषयमा विमानस्थल निर्माण सञ्चालनको जिम्मेवारीमा रहेको निकायले सम्पूर्ण अवस्थालाई विश्लेषण गरेर आवश्यक निर्णय लिएको जनाएको छ। प्राधिकरणले पोखरा र भैरहवाको विमानस्थल व्यावसायिक उडानका निम्ति सम्पूर्ण रूपमा उपयुक्त भए पनि निगमले अनावश्यक रूपमा निहु झिकेको प्राधिकरणको भनाइ छ।
प्राधिकरणले बनाएको नियम कानुन निर्देशन जे पनि छ त्यो भनेको वायुसेवा कम्पनीहरू बाध्यकारी हुन्छ। त्यसमा आग्रह गर्न मिल्छ, निर्देशन गर्न मिल्दैन। उनीहरूले अनुरोध गर्ने हो। अनुरोधको शैलीमा कुनै वायुसेवा कम्पनीहरू आउँछन् भनेपछि त्यसलाई पोजिटिभ लिमिटसम्म चाहिँ हामी एड्रेस गर्छौँ। तर कुनै एउटा वायुसेवा कम्पनीको लागि मात्रै पुरै तपाईँको चाहिँ त्यो पुरै सती नै जाने खालको अथवा कुनै वायुसेवा कम्पनीको लागि नै पुरै एउटा हाम्रो आयोजना बन्द गर्ने अथवा योजना चेन्ज गर्ने भन्ने खालको हुँदैन।
हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डोमेस्टिकतर्फ 55वटा जहाजमध्ये 17वटा मात्रै पार्किङ क्षमता छ भने अन्तर्राष्ट्रिय उडानमा त पार्किङ लगायत अन्तर्राष्ट्रिय मापदण्ड भेट्टाउन अनेकन समस्याको चाङ नै छ। अहिले प्राधिकरणले विमानस्थलको अपग्रेड गर्ने हेतुले मर्मत गर्ने तालिका बनाएको हो, जसलाई मान्न निगम तयार हुन जरुरी छ। तर व्यावसायिक रूपमा घाटामा चलिरहेको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सलाई समेत जोगाउने जिम्मेवारी प्राधिकरणको पनि रहेकाले यी दुवै संस्था एक आपसमा भिड्नुभन्दा मध्यमार्ग खोजेर अघि बढ्दा नै राष्ट्रहित हुनेछ। सरकार सञ्चालनमा सहयोगी बन्नुपर्ने प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई असहयोग गर्दै आएका छन्। भारत भ्रमणबाट फर्किएपछि बुधबार प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भएको भेटमा यस्तै रोचक संवाद भएको छ। सरकारले गर्ने हरेक निर्णयमा निर्णायक रहँदै आएका ओलीले सो भेटमा प्रचण्डमाथि चर्को असन्तुष्टि जनाएपछि दुई नेताबीचको सम्बन्धमा तिक्तता बढेको छ।
सत्तारूढ दलकै असहयोगका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार सञ्चालन कार्य फलामको चिउरा चपाएसरी भएको छ। सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारले गर्ने हरेक निर्णयमा बाधक बनिदिँदा प्रचण्डलाई सरकार चलाउनै हम्मे हम्मे परेको हो। राजदूत नियुक्तिदेखि मन्त्रीमण्डल पुनर्गठनसम्म ओलीले असहयोग गरेपछि प्रचण्ड थप अप्ठ्यारोमा परेका हुन्। बुधबारको भेटमा अध्यक्ष ओलीले भारत भ्रमणबारे प्रचण्डमाथि खनिएपछि दुई नेता बीचको सम्बन्धमै दरार आएको विश्लेषण हुन थालेको छ। सिंहदरबारमा भएको दुई नेता बीचको भेटमा अध्यक्ष ओलीले प्रचण्डले भारत भ्रमणमा जाँदा समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य विशिष्ट व्यक्तिसँगको भेटमा नेपालको सीमा समस्याबारे कुरा नराखेको भन्दै प्रचण्डसँग असन्तुष्टि पोखेका थिए। सँगै ओलीले भारतका लागि नेपाली राजदूत फिर्ता बोलाएपछि अब आफूले भनेको व्यक्ति पठाउनु पर्ने बताएका थिए। जवाफमा प्रचण्डले इन्कार गरेपछि ओली झोक्किएका थिए। तर सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिएका ओलीले भेट राम्रो भयो भन्दै बाहिरिएका थिए।
अध्यक्ष के विषय भेटघाट भयो थोरै?
प्रधानमन्त्री प्रचण्डले अध्यक्ष ओलीले उठाएको विषयमा भारतीय प्रधानमन्त्रीसँग कुरा भएको र भारतले सीमा विवादबारे दुई देशबीचको उच्च स्तरीय वार्तामा छलफल गरेर टुङ्ग्याउने वचन दिएको बताएका थिए। भारत भ्रमण र राजदूत नियुक्तिमा चरम असन्तुष्टि पोखेका अध्यक्ष ओलीले मन्त्रीमण्डल हेरफेर गर्ने प्रचण्डको तयारीलाई समेत बाधा पुगेको छ। गत वैशाख 30 गते चौथो पटक संसदमा विश्वासको मत लिँदा विश्वासको मत दिएका नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा भित्र्याउन प्रधानमन्त्री प्रचण्डले एक साता अघिदेखि नै तयारी थालेका थिए। यसबारे प्रधानमन्त्री प्रचण्डले गत जेठ 22 गतेको भेटमा ओलीसँग यो कुराकानी गरेका थिए। तर ओलीले यसमा आनाकानी गरेपछि मन्त्रीमण्डल पुनर्गठनको तयारीमा धक्का लागेको छ। यसबारे बिहिबार अध्यक्ष ओलीसँग प्रश्न गर्दा सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुहोस् भन्दै पन्छिए।
अध्यक्षज्यू, मन्त्री परिषद हेरफेर गर्ने कुरो चले हो, केही प्रतिक्रिया, छोटो प्रतिक्रिया।
प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस्।
तपाईँले मान्नु भएको छैन भन्ने कुरो छ, आफ्ना मन्त्रीहरू फिर्ता
मन्त्रीमण्डल हेरफेर गर्ने चर्चा साता अघिदेखि नै चलिरहँदा अर्का सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टी भने अनभिज्ञ छ। मन्त्री हेरफेरबारे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रश्न गर्दा उनले यसबारे केही थाहा नभएको र प्रधानमन्त्रीलाई भेटेर सोध्ने बताए।
पुनर्गठन हुँदैछ भन्ने कुरा चलेको छ, मलाई थाहा छैन, यहाँको पार्टीबाट फिर्ता बोलाउँदै हो।
माधवको असन्तुष्टि र प्रचण्ड र ओलीको तिक्तताले गठबन्धन सङ्कटमा परेको विश्लेषण हुन थालेको छ। तर माओवादी र एमालेका नेताहरू भने दुई अध्यक्ष बीचको सम्बन्धमा कुनै दरार नआएको र सबै कुरा मिलेरै जाने सहमति भएको बताउँछन्।
त्यस्तो त बिल्कुलै छैन, किनभने बोल्नै नपाउने, लागेका कुरा भन्नै नपाउने भन्ने त हुँदैन। लागेका कुरा त खुला खुलस्त छलफल गरेपछि नै समाधान हुन्छ। बाहिर आएर गुनासो गर्दै हिँड्ने, भित्र चाहिँ केही छलफल नगर्ने हुँदा त्यसले समस्या ल्याउँछ। तर लागेका कुराहरू, भएका कुराहरू भित्रै वान टु वान छलफलमा आफ्ना कुराहरू राखे पछाडि त्यसलाई चाहिँ समाधान पनि आउँछ र सम्बन्ध सुदृढ भएर जान्छ। अहिलेलाई दुईजना अध्यक्षका बिचमा या प्रधानमन्त्री र सत्ताको प्रमुख ठुलो दलका अध्यक्षका बिचको सम्बन्धलाई लिएर जे टिका टिप्पणी गरेको छ त्यसमा कुनै सत्यता छैन। उहाँहरूका बिचमा अहिलेका सबै समस्याहरूलाई हल गरेर जानका निमित्त एकताबद्ध हुने नै कुरा छ। त्यो स्पिरिटमा छलफल चलिरहेको छ।
अब हाम्रो के अरे अध्यक्षले पुनर्गठन गर्नलाई रोक्नुभयो भन्ने चाहिँ अब यो बाहिरी अरू कसैले गरिदिएको हैन, कमरेड केपी ओलीप्रति लालछना व्यक्त गर्न रहर हुनेहरूले अभिव्यक्त गरेको शब्द हुनुपर्छ। मलाई के लाग्दैन भने कमरेड केपी ओली नै हो कि यो मुलुक के अरे यो सरकार अस्थिर राख्नु हुँदैन, सरकार स्थिर हिसाबले लिएर जानुपर्छ भनेर हामीले त साँच्चै भन्ने हो भने त सरकार चलाउनको निम्ति दिएको समर्थन पनि हो मात्रै न हो हैन। हामीले चाहिँ के भाग मागेका छैनौँ।
त्यसो त प्रधानमन्त्री प्रचण्डले बेला बेलामा सरकारमा बसेर काम गर्न त्यति सजिलो नभएको भने बताउने गरेका छन्। यसअघिको एमालेसँगको गठबन्धनमा रहँदा ओलीले काम गर्न नदिएको र चर्को हस्तक्षेप गरेकै कारण सत्ता समीकरण बदल्नु परेको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। पछिल्लो पटक प्रचण्ड र ओली बीचको यस्तो खालको संवाद यसै गरी चलिरहे सत्ता गठबन्धनमै ठुलै दरार आउन सक्ने टिप्पणी हुन थालेको छ।
सरकारी तथ्याङ्क अनुसार विशिष्ट श्रेणीका कर्मचारी अर्थात् नेपाल सरकारका सचिवहरू 71 जना छन्। तर स्थायी सरकार मानिने कर्मचारी तन्त्रलाई सरकारले मनमौजी सरुवा गर्दै आइरहेको छ। 2080 फागुन 21 गते सरकारको समीकरणमा आएको फेरबदलसँगै कर्मचारीको सरुवा आक्रामक रूपमा भएको देखिन्छ। 6 महिनामा 7 पटक 31 जना सचिवहरूको फेरबदल गर्दा निजामती प्रशासन क्षेत्रमा व्यथिति समेत बढेको छ।
सरकारले स्थायी सरकार मानिएको कर्मचारी तन्त्रलाई अस्थिरताको केन्द्र बनाइदिएको छ। 6 महिनामा 31 जना सचिवहरूको सरुवा भएको छ भने 96 जना सहसचिवहरूको सरुवा भएको छ। सरकारको नयाँ समीकरण बनेको 7 दिनदेखि नै सचिवहरूको सरुवाको सुरुवात भएको थियो। सरकारका नेतृत्वकर्ताहरूले आफू अनुकूलका कर्मचारी खोज्दा प्रशासनिक क्षेत्र अस्थिर बन्दै गइरहेको छ। 2080 मक्सिर 28 गते सरकारले एकैपटक 7 जना सचिवको सरुवा गरेको थियो। पुस 24 गते मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगका सचिव रामकृष्ण सुवेदीलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सञ्चार मन्त्रालयका सचिव कृष्ण राउतलाई वित्त आयोगमा सरुवा। फागुन 28 गते प्रधानमन्त्री कार्यालयमा रहेका सचिव एकनारायण अर्याललाई गृह मन्त्रालयमा सरुवा गरियो भने गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरियो। चैत 30 गते प्रधानमन्त्री कार्यालयमा रहेका सचिव दिनेश भट्टराईलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा भयो भने महिला बालबालिका मन्त्रालयका सचिव सुमनराज अर्याललाई युवा तथा खेलकुद मन्त्रालयमा पठाइयो। प्रधानमन्त्री कार्यालयमै रहेका अर्जुन पोखरेललाई राष्ट्रिय तथ्याङ्क कार्यालयमा सरुवा गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पठाइएको थियो भने सिंहको ठाउँमा उपराष्ट्रपति कार्यालयमा रहेका मुकुन्द प्रसाद निरौला सरुवा भएका थिए। वैशाख 20 गते प्रधानमन्त्री कार्यालयमा रहेका गणेश प्रसाद पाण्डेलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पठाइयो भने पर्यटन मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेलाई शिक्षा मन्त्रालयमा शिक्षा सचिवको जिम्मेवारी दियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई वन तथा वातावरण मन्त्रालय सरुवा गरियो भने वन मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराललाई कृषि मन्त्रालय सरुवा गरियो। कृषि मन्त्रालयकै अर्का सचिव डाक्टर रेवती रमण पौडेललाई कृषि विकास सचिवको जिम्मेवारी दिएको थियो। लुम्बिनी प्रदेशको प्रमुख सचिव राधिका अर्याललाई उपराष्ट्रपति कार्यालयमा सरुवा भएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा कार्यरत सचिव फणिन्द्र गौतमलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा गरिएको थियो। जेठ 17 गते स्वास्थ्य मन्त्रालयमा रहेका सचिव मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय वित्त आयोगमा सरुवा गरियो भने आयोगका सचिव विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रक कार्यालय पठाइयो। त्यस्तै महालेखाका सचिव हरिप्रसाद मैनालीलाई स्वास्थ्य मन्त्रालय सरुवा गरिएको छ। महिना दिन नबित्दै मन्त्री परिषद बैठकबाट सहसचिव विभागका महानिर्देशक र सचिवहरूको सरुवा गर्दा त्यसले विकास निर्माण, नीति निर्माणका काममा बाधा पुग्ने जानकारहरूको विश्लेषण छ।
यो फुटबल खेले जस्तो यो दुई दुई महिनामा चाहिँ हाम्रो चाहिँ सचिव चेन्ज हुने अनि महानिर्देशकहरू चेन्ज हुने त्यो चाहिँ देखिएको छ। यो हाम्रोमा चाहिँ सामान्य यो एकदमै सरुवा रोग हो। कर्मचारी यन्त्रले त जहिले पनि के हो भने कानुन अनुसार भोलि आफू फसिन्छ कि फसिन्न कि, कतिपय कुराहरू डिले पनि गरिदिन्छ, अलिकति केही प्रक्रिया पुर्याउनु पर्ने पनि हुन्छ, अनि प्रक्रिया पुर्याउनलाई केही ढिला सुस्ती पनि गरिदिन्छन्। अनि त्यो गर्दाखेरि यसले मलाई सहयोग गरेन, यसले यस्तो सहयोग नगर्नेलाई म राख्दिनँ, म अर्को सहयोग गर्ने मान्छे ल्याउँछु भनेर चाहिँ हाम्रा मन्त्रीज्यूहरू लाग्नुहुन्छ।
सामान्यतया कर्मचारीको सरुवा हरेक 2 वर्षमा गर्नुपर्ने कानुनी प्रावधान रहेको छ, तर मन्त्री स्तरीय निर्णय भन्दै मन्त्रालय अन्तर्गतका कर्मचारीहरूको सरुवा गरिँदै आएको छ। नीतिगत तहमा रहेका सांसदहरूले भने कर्मचारीहरूले लाभको पदका लागि मरिहत्ते गर्ने गरेको आरोप लगाएका छन्। मन्त्रीको ढोका ढोकामा आफ्नो सरुवाका लागि धाउने प्रवृत्तिले सिङ्गो प्रशासनिक क्षेत्र नै बदनाम बनेको सांसदहरूको आरोप छ।
म सहयोग गर्छु, म जे पनि गर्छु भनेर तम्सेर गएर ती सम्बन्धित कर्मचारीहरू आफै गएर भन्न जान्छन्, जसले गर्दाखेरि कर्मचारी तन्त्र कमजोर भएर गएको छ। र यसैको चाहिँ फाइदा लिएर भनौँ, जोसुकै मन्त्री आउने बित्तिकै आफ्नो कब्जामा, आफ्नो कन्ट्रोलमा कसरी लिएर हिँड्नुपर्छ, मैले लिएर आएको छु त्यस कारण मैले भने मान्छ भन्ने हिसाबले ल्याउने चलन बढ्दै गयो। र तपाईँ आउने बित्तिकै म आउँछु भने घरमा पहिले पुगिहाल्ने भयो, म गर्छु म गर्छु भनेर जानुपर्ने भयो। यसमा सबभन्दा कमजोर कडी को हो भनेदेखि मुख्य सचिव।
सरकारका उपप्रधानमन्त्री, विभागीय मन्त्रीहरूले दिएको गैरकानुनी आदेशको पालना नगरेको, गलत आदेश कार्यान्वयन अटेर गरेको आरोपमा सचिव र कर्मचारीको सरुवा हुँदै आएको छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050 अनुसार अन्तर मन्त्रालयका कर्मचारीको सरुवा भदौमा र मन्त्रालय तथा विभाग अन्तर्गतका कर्मचारीहरूको सरुवा असोज 1 गतेदेखि 15 गतेभित्र गरिसक्न पर्ने व्यवस्था रहेको छ। तर व्यवहारमा भने वर्षभरि नै कर्मचारीको सरुवा गर्दै आएका छन्।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौताबारे सरकार र व्यवसायी बीच लामो समय यता विवाद जारी छ। सरकारले मन्त्री परिषद बैठकबाटै बक्यौता उठाउने निर्णय गरिसकेको छ, तर सत्तारूढ दलका प्रमुख नेताले नै सरकारको निर्णयलाई चुनौती दिँदै व्यवसायीको पक्षमा उभिएपछि यो विषय थप पेचिलो बनेको छ।
डेडिकेट र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता उठाउने सरकारको निर्णयपछि सशङ्कित भएका उद्योगी व्यवसायी नेताहरूको घर घर धाउन थालेका छन्। सरकारले जुनसुकै हालतमा 21 अर्ब बढी बक्यौता असुल गर्ने रणनीति लिएपछि बक्यौताबाट उम्किन उनीहरू राजनीतिक दलका नेताहरूसँग हार गुहार गरिरहेका छन्। बिहिबार उद्योगी व्यवसायीहरूले सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्दै बक्यौता नतिर्ने वातावरण निर्माण गर्न लबिङ गरे। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने विभिन्न उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत तिर्न बाँकी रकम उठाउने बारे मन्त्री परिषदको बैठकमै निर्णय गरेका छन्। 21 अर्ब 87 करोड 85 लाख महसुल उठाउन नेपाल विद्युत प्राधिकरणले तयारी समेत गरिरहेको छ। तर सत्तारूढ दलका प्रमुख नेताले नै सरकारको निर्णयलाई बेवास्ता गर्दै व्यवसायीको बचाउमा उत्रेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा छन्। एमाले अध्यक्ष ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्। यसले अध्यक्ष ओली नै बक्यौताको सवालमा व्यवसायीहरूको पक्षमा उभिएको प्रष्ट हुन्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हालसम्म 61 उद्योगको झन्डै 22 अर्ब रुपैयाँ बक्यौता छ। 2072 साउनदेखि 2072 पुससम्म र लोडसेडिङ अन्त्य भएपछिको अवधिमा महसुल लिने कि नलिने नियामक निकायले निर्णय गरिदिनुपर्ने र 2072 पुसदेखि 2075 वैशाखसम्मको बक्यौता उठाउने प्राधिकरणको अडान छ। तर बक्यौता नतिर्नेमा उद्योगीहरूको अडान यथावत छ।
आफ्नै मोनोपोली हिसाबले मतलब यो निर्णय गरिएको छ, त्यो निर्णयलाई उद्योगीहरू मान्न तयार छैन। हामी उद्योगीहरूको संस्थाको हिसाबले भन्ने हो भने हामी चाहिँ मतलब त्यो लाल आयोगको प्रतिवेदन जो छ त्यसको आधार एउटा छ, त्यसपछि त्योभन्दा पहिलेको 2075 सालमा सर्वोच्च अदालतले गरेको निर्णयलाई पनि मान्न हामी तयार छौँ। हामीले युजै नै गरेको मतलब डेलिकेटेड लाइन चाहे ट्रङ्क लाइनको हामी मतलब बक्यौता तिर्न हामी तयार छैनौँ।
यस बीचमा बक्यौता नतिर्ने उद्योगहरूमा प्राधिकरणले लाइन समेत काटेको थियो। लाल आयोगको प्रतिवेदन बुझे लगत्तै सरकार बक्यौता उठाउन लागि परेको अवस्था छ। तर उद्योगी व्यवसायीहरूले राजनीतिक दलको संरक्षणका कारण हाक्काहाक्की नतिर्ने चेतावनी दिइरहेका छन्। केही प्रतिपक्षी दलका सीमित नेताहरू मात्रै उद्योगी व्यवसायीको पक्षमा वकालत गरिरहेको अवस्थामा अहिले सत्ता साझेदार दलका प्रमुख नेता नै बचाउमा उत्रिएपछि बक्यौता विवाद थप पेचिलो बन्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। अब खेल समाचार।
युनिग्लोब सेकेन्डरी स्कुल कमलादीको आयोजनामा युनिग्लोब फुटसल फ्रेन्जी 2024 को आयोजना भएको छ। एसईई दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरेर सञ्चालन गरिएको फुटसल प्रतियोगितामा 90 टिम सहभागी भएका छन्। जेठ 29बाट सुरु भएको प्रतियोगिता असार 1 अर्थात् भोलि शनिबारसम्म चल्नेछ। प्रतियोगितामा मंगलबार र बुधबार 24-24 खेल भएको थियो। एसईई दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरेर खेलाइएको खेलको उद्देश्य विद्यार्थीहरूको फुर्सदको समय खेलमा प्रयोग गर्नु र खेल मार्फत उनीहरूलाई अनुशासित र मर्यादित बनाउन सहयोग गर्नु रहेको आयोजकको भनाइ छ। प्रतियोगिताको क्वार्टर फाइनल, सेमिफाइनल र फाइनलका खेलहरू भोलि शनिबार हुँदैछ। प्रतियोगितामा विद्यालयको टिमसँगै एसईई दिएर बसेका विद्यार्थीहरूको टिम पनि सहभागी छ। प्रतियोगितामा प्रथम हुनेले नगद 50,000 सहित ट्रफी उचाल्नेछ। यस्तै द्वितीय हुनेले 30,000 र तृतीय हुनेले 20,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। एसईई दिएर बसेका विद्यार्थीलाई लक्षित गरी युनिग्लोब कलेजले हरेक वर्ष फुटसल प्रतियोगिता गर्दै आएको छ। यो प्रतियोगिताको तेस्रो संस्करण हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सदनमा उठेको विषयमा जवाफ दिन सभामुखद्वारा सरकारलाई रुलिङ। प्रधानमन्त्रीको भारत भ्रमणदेखि प्राकृतिक विपत्तिमा सरकारको उदासीनतामाथि सांसदले उठाए प्रश्न।
नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बस चितवनको फिस्लिङमा कारसँग ठोकिएर त्रिशुली नदीमा खस्यो। 20 जना गम्भीर घाइते, घाइतेहरूको उपचार हुँदै।
तराईमा अझै केही दिन अत्याधिक गर्मी हुने, कोशीमा मनसुन सक्रिय, पश्चिममा मनसुन फैलन अझै केही दिन लाग्ने।
इजरायलसँगको युद्ध अन्त्य गर्न असफल भएको भन्दै गाजावासीद्वारा हमासको आलोचना। युद्धका कारण भएको भारी विनाशका लागि हमास दोषी रहेको भनाई।
र बहुप्रतीक्षित फुटबल प्रतियोगिता युरोकप 2024 आजबाट सुरु हुँदै 24 राष्ट्रको सहभागिता। उद्घाटन खेलमा आयोजक जर्मनीले स्कटल्यान्डको सामना गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।